सम्पूर्णमा नमस्कार। हामी फेरि तपाईहरुको माझ आइसकेका छौँ। हामीसँग आज प्रख्यात वेदका गुरु, गीताका गुरु र उपनिषदका गुरु हाम्रो आचार्य पण्डित विजय सिग्देलजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। गुरु
हजुर नमस्कार, राधे राधे।
आज हामी वैदिक सनातन हिन्दू धर्मसँग सम्बन्धित विषयवस्तुमा हामी तपाईसँग चर्चा गर्न चाहन्छौँ गुरु।
पक्कै पनि।
जस्तो यो वैदिक सनातन धर्म भनेको के हो गुरु, आम मान्छेले बुझ्ने गरी, आम समुदायले बुझ्ने गरी बताइदिनुहोस् न गुरु।
यस्तो हो, अब वैदिक सनातन धर्म भनेको के त भन्दाखेरिमा हाम्रो वेदमा उल्लेख गरिएका कुराहरू, वेदमा बताइएका कुराहरू, जसले विभिन्न चाडपर्वहरू जस्तै हाम्रो व्यवहारिक कुराहरू, जे जति कुराहरू हुन्छ वेदमा टेकेर गरिने कर्म अथवा वेदमा टेकेर गर्ने धर्म नै वैदिक सनातन धर्म हो।
हजुर गुरु, जुन यो वैदिक सनातन धर्ममा जुन हिन्दू पनि जोडिएको भन्छन्, त्यो हिन्दू र वैदिक सनातनको भिन्नता के छ र गुरु?
यस्तो हो, अब भिन्नता भन्दा पनि वैदिक सनातन धर्म र हिन्दू धर्मलाई खासमा भन्नुपर्दा एउटै धर्म मान्दा पनि हुन्छ।
हजुर,
किन भन्दा हिन्दू धर्मको आधार स्तम्भ भनेकै वैदिक सनातन हो। जस्तै हामीले विभिन्न मनाउने चाडपर्वहरू, हामीले गर्ने गतिविधिहरू, व्यवहारमा कुर्ने गर्ने धर्म, हिन्दू धर्ममा टेकेर गर्ने हरेक कर्महरू नै यो हाम्रो वैदिक सनातनमा छन्, वैदिक सनातनमा हाम्रो उल्लेख छन्। त्यही भएर एक हिसाबले भन्दाखेरि वैदिक सनातन र हिन्दू धर्म एउटै भन्दा पनि फरक पर्दैन।
जस्तो यो वैदिक सनातन धर्मभित्र बुद्धिस्टहरू, अन्य धर्महरू, ओमकार परिवारहरू पर्छ कि पर्दैन गुरु, के छ यसमा चाहिँ?
अवश्य पर्छ, किन नपर्नु। ओमकार ध्वनि, हिन्दू बौद्धिस्ट भन्नाले त्यो एउटै धर्म जस्तै हुन्छ हाम्रो, होइन?
हजुर
मात्रै मानिने देवता फरक होलान्, तर गरिने कर्म र गरिने व्यवहार सबै एउटै हो।
हजुर।
त्यस कारणले गर्दा यसलाई एउटै मान्दा पनि हुन्छ।
जस्तो यो गीताको, वेदको, उपनिषदको मूल सार चाहिँ के हो र गुरु?
यस्तो गीताको विभिन्न यो धर्मशास्त्रहरूको मूल सार भनेको कर्म गर, फलको आशा नगर।
हजुर,
आफूले कर्म गर्नु पर्यो, आफ्नो धर्ममा टेकेर कर्म गर्ने, तर त्यसको फलको आशा नगरिसकेपछि त्यसको फल स्वतः हामीलाई प्राप्त हुन्छ भन्ने एउटा मूल सार हो। त्यही भएर हामीले गीतामा विभिन्न कुराहरू कृष्ण भगवान्ले अर्जुनजीलाई सिकाउनु भएका कुराहरूले चाहिँ यो मर्त्यमण्डलमा बस्ने हरेक व्यक्तिहरूले यसलाई व्यवहारमा उतारे भने न हिंसा न हत्या, यस्ता किसिमका अत्याचारपूर्ण कुनै पनि कर्म हुँदैन। त्यही भएर गीतालाई पनि हामीले मूल आधार बनाएर अगाडि बढ्न सक्यौँ भने केही कर्म गर, फलको आशा नगर भन्नु नै गीताको मूल सार हो।
भनेपछि यो गीताको मूल सार यति नै हो गुरु।
हजुर हजुर।
यसबाट आम मान्छेले सिक्नुपर्ने, गर्नुपर्ने कर्तव्य चाहिँ के छ त गुरु?
यस्तो मूल भन्नुपर्दा चाहिँ मैले हाम्रो आधुनिक हिसाबका अहिले समाज चल्दै गएको छ।
हो हजुर
आधुनिक हिसाबका समाज चल्दै गर्दा आधुनिक हिसाबका युवाहरूलाई पनि मैले के भन्न चाहन्छु भन्दा एकचोटि हाम्रो हिन्दू धर्म के हो त्यो बुझ्ने कोसिस गरौँ, अनि सनातन धर्म के हो यो बुझ्ने कोसिस गरौँ र यसमा सम्बन्धित विभिन्न शास्त्रहरू अध्ययन गर्ने गरौँ।
हजुर
र जस्तै हाम्रो यसमा हामीले टेकेर गऱ्यौँ भने पुष्पक विमानलाई आधार लिएर हाम्रो हवाईजहाज प्लेनको आविष्कार भयो।
हो।
पुष्पक विमान भनेका हाम्रा पूर्वजले त्यो कयौँ वर्ष अगाडि नै हाम्रा पूर्वजहरूले चाहिँ यसलाई बताइसक्नु भएको कुरा हो। त्यसलाई आधार लिएर भनौँ चाहिँ अहिले हामीले प्लेनहरू बनाइयो भने हाम्रो वेदलाई आधार लिएर नै अहिले विभिन्न साइन्टिस्टहरूले अनेक कुरा आविष्कार गर्नुभएको छ। त्यो सबै वेदलाई टेकेरै गर्नुभएको छ। वेदमा हाम्रा कयौँ साल वर्ष, कयौँ हजारौँ वर्ष अगाडि बताइएका कुराहरू अहिले बिस्तारै बिस्तारै क्रमिक रूपमा आउँदैछन् क्या। त्यही भएर हिन्दू धर्म, सनातन धर्मलाई हामीले टेकेर गऱ्यो भने कुनै पनि कुरा नभएको कुरा केही पनि छैन यसमा।
जस्तो अहिलेको पुस्ताहरूलाई के अहिलेको गुरुवर्ग जुन वेदका टिचरहरू पढाउने शिक्षकहरू हुनुहुन्छ, गुरुवर्ग हुनुहुन्छ, सन्त महाराजहरू हुनुहुन्छ, गुरुकुलहरू छन्, अहिलेको आम मान्छेलाई बुझाउन अथवा बुझाउन नचाहनु भएको हो कि बुझ्न नचाहेको हो कि, यो कसरी हेर्नु भएको छ त तपाईँले?
हजुर, यस्तो हो, सबै कुरा शीघ्राति शीघ्र त हुँदैन, क्रमिक रूपमा गुरुकुलको विस्तार हुँदैछ।
हजुर
गुरुकुलहरूबाट उत्पादन भएका विभिन्न विद्यार्थीहरूले पनि यसमा अध्ययन अध्यापन गरिरहनु भएको छ। अब यसमा चाहिँ के भन्न सकिन्छ भन्दा बिस्तारै बिस्तारै केही वर्षभन्दा अहिलेमा धेरै मान्छेमा ज्ञान पलाइसक्यो। एउटा वेद अगाडि बढाउनु पर्ने रहेछ, वेदलाई आधार स्तम्भ बनाएर हामीले अगाडि जानुपर्ने रहेछ, वेदमै सबै कुरा रहेछ भन्ने कुरा त हामीले ज्ञान गराउँदै आएकै छौँ, हामीले आफ्नो ठाउँबाट गर्ने कर्महरू गराएकै छौँ र यसको क्रमिक रूपमा केही सुधार हुँदैछ।
हजुर। जस्तो ग्रन्थहरूमा अहिले गलत व्याख्या कसरी भइरहेको छ र यसबाट कसरी बच्ने बचाउने तपाईँहरूले प्रयत्न गरिरहनु भएको छ त?
यस्तो छ, अब विभिन्न धर्ममा टेकेर विभिन्न व्यक्तिहरूले नचाहिँदा धर्महरूमा नचाहिँदा धर्महरू अगाडि लिएर आएर प्रचार गर्दै लोभ लालसा देखाउँदै यो धर्म भने यस्तो हो, यो धर्म यस्तो भनेर गलत व्याख्या गरिरहेका छन्। तर म आम जनतालाई के भन्छु भन्दाखेरिमा वेद बुझेको, धर्म बुझेको व्यक्तिबाट आइएका व्याख्यालाई मात्रै चाहिँ हजुरहरूले चाहिँ अगाडि बढाइदिनु होला।
हजुर।
जो मन लाग्यो त्यही व्यक्तिबाट गरिएका व्याख्याहरूलाई चाहिँ हजुरहरूले चाहिँ टेकेर अगाडि नबढ्नु होला भन्न चाहन्छु। र आम वेद पढेका व्यक्तिहरूले गरेका व्याख्याहरू नै हजुरले सर्वसम्मत मानेर अगाडि बढ्नु होला भन्न चाहन्छु।
अहिलेको पुस्ताहरूले त हिन्दू धर्म केही पनि होइन, हिन्दू ग्रन्थ केही पनि होइन, अहिले आयातित बरु धर्मलाई स्थापित गर्नको लागि त्यही धेरै लागिरहेका छन् नि गुरु, यसबाट चाहिँ छुटकारा कसरी तपाईँले दिन सक्नुहुन्छ त?
हजुर, यस्तो हो, अब हिन्दू धर्म बाहेक अरू धर्ममा टेकेर अगाडि बढे, लोभ लालसा बढी बढ्यो होइन, त्यस कारणले गर्दा नि यो धेरै बढिरहेको हो भन्ने म चाहन्छु।
हजुर, त्यति नै हो, त्योभन्दा अरू बाहेक केही पनि छैन, लोभ लालच मात्रै हो र अरू पनि त हुन सक्ला नि त।
हजुर, यसमा हजुर, यसमा चाहिँ यस्तो छ, हजुरले गर्नुभएको प्रश्न चाहिँ प्रश्न पारिदिनुहोस् त मलाई।
हो, जस्तो मानव हाम्रो हिन्दू धर्मले छुवाछुतको कुरा गर्छन् भन्छन् होइन, आज अधिकांश मान्छे अर्को धर्ममा प्रवेश गरिरहेका छन्।
हजुर हजुर
हिन्दू धर्मले विभिन्न मठ मन्दिरमा छिर्न दिँदैन भन्छन्, हिन्दू धर्मले वेद उपनिषद् अथवा गीताहरूलाई पढ्न दिँदैन भन्छन् र अनि हामी अन्य अरू धर्म गएको प्रवेश गरेको अन्याय अत्याचार हिन्दूले गर्यो भन्ने छ नि त गुरु, के छ यसमा?
हजुर हजुर। भन्दा हजुरले भन्नु खोज्नु भएको हिन्दू धर्मले गर्दाखेरि चाहिँ हिन्दू धर्मका कुनै पनि पक्षले गर्दा छुवाछुत लगायत मठ मन्दिरमा प्रवेश गरे नगर्ने पक्षले गर्दा चाहिँ अरू धर्ममा लागे भन्ने भन्न चाहनुभएको।
हो, हजुर
यसको गलत व्याख्या भइरहेको छ।
हजुर
यस्तो कुनै पनि वेदले अथवा कुनै पनि गीताले अथवा कुनै पनि उपनिषदले यो जात यो, यो जात यो भनेको छैन। यो भनेका एउटा समाजमा बसेका ज्ञानी भनाउँदा व्यक्तिहरूले, जो ज्ञानी छैनन् र उनीहरूले आफैले आफैलाई ज्ञानी आफैले आफैलाई भनिरहेका छन्, त्यस्ता व्यक्तिहरूले गर्दा चाहिँ यो हिन्दू धर्मको चाहिँ यो आलम्बन आइरहेको हो होइन।
हजुर
यसमा चाहिँ कुनै पनि वेदले न छुवाछुत भन्छ, न यसले हाम्रा कुनै पनि मठ मन्दिरमा प्रवेश गर्न नदिने भन्ने कुरा छ, कुनै पनि छैन। यसमा जात भनेको दुईवटा जात छ, एउटा स्त्री जात, एउटा पुरुष जात, अरू केही पनि छैन यसमा।
हजुर।
यसमै आधारमा टेकेर हिन्दू धर्म र कुनै पनि वेदले छुवाछुतको बारेमा यसमा कुनै पनि कुरा हामीले गर्दैन। यसलाई चाहिँ उचित व्यक्तिले अथवा धर्म बुझेका व्यक्तिहरूले व्याख्या गरेका कुरा नै हजुरले सुन्नुहोस् भन्न चाहन्छु। जो पाए त्यही व्यक्तिले व्याख्या गरेका कुरालाई चाहिँ यो एउटा वेदका कुरा हो भनेर अगाडि बढ्दै जाँदाखेरि हिन्दू धर्म अहिले पछाडि परिरहेको छ।
जस्तो यदि कसैले पहिलो पटक अध्ययन सुरु गर्न चाहन्छन् भने अहिलेको युवा पुस्ताले नै भनौँ अथवा अन्य अरूले भने कुन ग्रन्थबाट सुरु गर्दाखेरि उपयुक्त अथवा आम मान्छेले सहजतापूर्वक बुझ्न सक्छन् त गुरु?
हजुर, यस्तो हामीले अब सुरुमै उहाँहरूलाई कुनै पनि ज्ञान छैन, धर्म सम्बन्धी कुनै ज्ञान छैन, उपनिषद् वेद सम्बन्धी कुनै पनि ज्ञान छैन र उहाँहरूलाई धर्म सम्बन्धी प्रवृत्त गराउनका लागि चाहिँ कुनै पनि हामीले ज्ञान दिन चाहन्छौँ भने चाहिँ पहिलो मैले उहाँहरूलाई चाहिँ सुझाव दिन्छु गीताबाट गरौँ। किन भन्दा गीतामा सरल भाषा, रसिक भाषा र सबै नेपालीहरूले बुझ्ने खालका भाषामा चाहिँ हाम्रा कृष्ण भगवान्ले अर्जुनजीलाई चाहिँ उपदेश दिनुभएको छ। त्यही उपदेशलाई आधार मानेर हामीले अगाडि बढ्यौँ भने चाहिँ अब सुरुमै वेद पढ्न त गाह्रो हुन्छ, किन भन्दा त्यसमा चाहिँ बताइएका ज्ञानहरू बुझ्नको लागि हाम्रो मानसपटलमा प्रवेश गर्न सक्दैन।
हजुर।
तर गीताबाट हामीले प्रवेश गर्न सक्यौँ भने चाहिँ पक्का पनि हाम्रो जनमानसमा चाहिँ मानसपटलमा चाहिँ प्रवेश गर्छ। हामीले यो ज्ञान लिनुपर्ने रहेछ, यो ज्ञानले नै हामीलाई अगाडि बढाउँदो रहेछ। यही ज्ञानमा नै हाम्रो चाहिँ पुरातात्विक कुराबाट लिँदै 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 गएर हामीलाई आधुनिक हिसाबले जोडिएका कुराहरू पनि छन् भन्ने चाहिँ गीताले हामीलाई ज्ञान गराउँछ। त्यही भएर सर्वप्रथम चाहिँ मैले गीताबाट नै प्रवेश गर्नु भन्न चाहन्छु।
जस्तै तपाईँले सिक्नुभएको ज्ञान अहिलेको युवा पुस्तालाई कसरी सिकाइरहनु भएको छ कि छैन, के छ गुरु?
हजुर, मैले अवश्य पनि सिकाएको छु। मैले एउटा संस्था पनि दर्ता गरेको छु, राष्ट्र शान्ति आध्यात्मिक जागरण नेपाल भन्ने एउटा संस्था दर्ता गरेको छु।
हजुर
यसको अध्यक्ष म आफै स्वयं छु। मैले यसबाट चाहिँ के भन्दा आध्यात्मिक चिन्तनबाट भौतिकवादको विकास गर्दै गर्दै विभिन्न ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँमा प्रवचनको माध्यमद्वारा जनमानसलाई चाहिँ मैले एकत्रित गर्ने काम गरिरहेको छु।
हजुर
जसले वेदले बताएका कुराहरू के हुन्, वेदमा के के ज्ञान छन्, गीतामा के के ज्ञान छन्, श्रीमद् भागवत भनेको के हो। अहिले त विभिन्न ठाउँमा भागवतहरू लागिरहेका हुन्छन् नि त होइन।
एकदम।
अब यो भागवतले दिन खोजेको ज्ञान के हो, यी सबै कुराहरू चाहिँ मैले आफूले बुझेका र आफूले बुझाउन नसकेका कुराहरू चाहिँ आफूभन्दा विद्वानबाट परामर्श लिएर पनि मैले जन जनमा ज्ञान छु। यसले गर्दा विभिन्न ठाउँमा विभिन्न अहिले अझ भन्नुपर्दा पिछडिएका मुलुकहरू छन् जसमा धर्म ज्ञान के हो कसैलाई पनि थाहा छैन।
एकदम।
त्यस्तो ठाउँमा गएर पनि मैले चाहिँ हिन्दू धर्म यो हो, यो धर्मले यस्तो गर्न खोजिरहेको छ भनेर मैले ज्ञान दिइरहेको छु।
जुन तपाईँ प्रवचन पनि गर्दै हिँड्नु भइरहेको छ, यो भगवद् गीतामा चाहिँ के सन्देश दिएको छ त?
हजुर, यस्तो हो, भागवत गीतामा भनेको चाहिँ मुख्य कुरा चाहिँ सनातन धर्मलाई त्याग्न हामीले भनेकै यो चाहिँ महापाप हो।
हजुर
यसमा अब मेन भागवतमा भनेको त परोपकार पुण्याय पापाय परपीडन भन्छ। जस्तै वेदव्यासजीले 18वटा पुराणहरू रचना गर्नुभयो, जसमध्येमा अन्तिम एउटा उपदेश लेख्नुभयो क्या, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम।
हजुर।
जसले गर्दाखेरि चाहिँ 18 पुराणहरूकै सार, यो श्रीमद् भागवतको मात्र नभएर 18 पुराणको सार चाहिँ के हो भन्दाखेरिमा परोपकार गर्यो भने पुण्य मिल्छ, पाप गर्यो भने आफूलाई पीडा मिल्छ भन्ने एउटा ज्ञान छ। यो भागवतको ज्ञान पनि यही नै हो, जसले विभिन्न वेदव्यासजीले चाहिँ हाम्रा सुखदेव स्वामी र परीक्षित महाराजको एउटा चाहिँ वार्तालापको हिसाबले उहाँलाई ज्ञान दिनुभयो कि जसले श्रीमद् भागवत अध्ययन गर्छ उसले पक्का पनि भगवत पद प्राप्त गर्छ भन्ने एउटा मूल सन्देश यसमा बताइएको छ।
जस्तो यो श्रीमद् भागवतमा जुन आम मान्छेले लगाउँदाखेरि यसबाट पुण्य चाहिँ के पाउँछ गुरु?
यस्तो हो, श्रीमद् भागवतमा नभएका कुनै पनि भगवानको नभएको व्याख्या गरिएको छैन।
हजुर
जब वेदव्यासजीले 17वटा पुराण रचना गर्नुभयो, उहाँको मन कहिले पनि प्रसन्न हुन सकेन, कहिले पनि उहाँको मन प्रफुल्ल भएन।
हजुर
जब श्रीमद् भागवतको रचना भयो त्यसपछि उहाँका मन पनि प्रफुल्ल भयो, उहाँ पनि हाँस खुसी र खुसी हुनुभयो। किन भन्दाखेरिमा यसमा भगवानका कलाको अवतार, भगवानले गर्नुभएका सम्पूर्ण कुनै पनि शास्त्रमा एउटा भगवानको व्याख्या गरिएको हुन्छ। जस्तै देवी भागवतमा देवीको व्याख्या गरिएको हुन्छ, शिव पुराणमा शिवको जीवको व्याख्या गरिएको हुन्छ भन्दा यो श्रीमद् भागवतमा चाहिँ के को व्याख्या गरिएको छ भन्दा 33 कोटी देवताको व्याख्या गरिएको छ, जसले गर्दा आज वेदव्यासजीलाई पनि मन प्रसन्न हुनुभयो।
हजुर
त्यही भएर श्रीमद् भागवत लगाउँदा चाहिँ के भन्दा यो चाहिँ हाम्रो देव कर्मबाट पितृहरूको उद्धार हुने एउटा मात्रै शास्त्र छ भने त्यो शास्त्र हो श्रीमद् भागवत, जसले गर्दा हाम्रा 21वटा कुलको पनि हामीले उद्धार गर्न सक्ने एउटा क्षमता केमा छ भन्दा यो श्रीमद् भागवतमा छ।
हजुर
त्यही भएर यो श्रीमद् भागवत लगाउँदाखेरिमा हाम्रा पितृको र हाम्रो आफैको पनि एउटा मुक्तिको कामना हुने कारणले गर्दाखेरिमा यो शास्त्र अत्यन्तै महत्त्वपूर्ण छ हिन्दू धर्मावलम्बीहरूको लागि।
हजुर। यो नेपाल कसरी ज्ञानभूमि भयो, तपोभूमि पनि भन्छन् हैन, ऋषिमुनिका भूमि पनि भन्छन्, यो चाहिँ कसरी भयो गुरु?
यस्तो हो, यसमा त हामीले विभिन्न संस्थानीहरूमा पनि विभिन्न कथाहरू हामीले सुनेकै हुन्छौँ।
हजुर
जस्तै हाम्रा सती माताको विभिन्न ठाउँमा अङ्गपतन भए, त्यस ठाउँमा गएर विभिन्न तपोभूमि बन्न गयो होइन।
एकदम
अब जस्तै हाम्रो स्वस्थानीय बताएअनुसार नै सतीदेवीको अङ्गपतन भएका ठाउँमा त अहिले विभिन्न मठ मन्दिर बनेका छन् र त्यो स्वस्थानीय बताएका हरेक ठाउँ नेपालका विभिन्न जिल्लामा पर्छन्, नेपालका विभिन्न स्थानमा पर्छन्।
हो। हजुर
जस्तै हामीले भागवत नै गर्दाखेरि पनि नृसिंह भगवानले अवतार लिएको हाम्रै धादिङको जिल्लामा पर्छ होइन।
एकदम
विभिन्न ठाउँमा चाहिँ विभिन्न शास्त्रमा बताइएको, यी शास्त्र भनेका त आज सृजित भएका शास्त्र होइनन्, पचासौँ हजार वर्ष अगाडि सृजित भएका शास्त्रमा पनि हाम्रो नेपालका बारेमा यदि व्याख्या गरेको छ भने त यो त पक्कै पनि गलत कुरा होइन।
हो। एकदम
यो आम जनतालाई म भन्न चाहन्छु। अनि विभिन्न हाम्रा वाल्मीकि मुनिहरू, विभिन्न वेदव्यास मुनिहरू, महर्षिहरू पनि हाम्रो यही नेपालबाट सृजित भएर विभिन्न ठाउँबाट सिद्धि प्राप्त गर्नुभएको छ। र विभिन्न अहिले अध्ययन गर्दा पनि विभिन्न राष्ट्र ठुला ठुला मुलुकहरूले अध्ययन गर्दा पनि आज एउटा नेपालमा चाहिँ विभिन्न देवताहरूको तीर्थस्थल छ र भनेर विभिन्न पर्यटक स्थल पनि बनेको छ।
एकदम
होइन त हाम्रो पशुपति मन्दिर, हाम्रा स्वयम्भूनाथ मन्दिर, त्यस्तै गरेर हाम्रा विभिन्न मन्दिरहरूमा लुम्बिनी हेर्नुहोस् त, अहिले त्यस्ता कारणले गर्दाखेरि विभिन्न विदेशीहरू पनि यहाँ घुम्न आउने, यस्ता मठ मन्दिरको अवलोकन गर्न आउने क्रम जारी छ।
एकदम हो। मन्दिर, लुम्बिनी, एकदम
त्यही भएर यी कुराहरूले गर्दा पनि पक्का पनि नेपाल एउटा तपोभूमि हो, जसले हाम्रा मुनिहरूले पनि सिद्धि प्राप्त गर्नुभएको स्थान हो। जसले ध्यान गर्दा, जुन ठाउँमा ध्यान गर्दा, जुन ठाउँमा तपस्या गर्दा हाम्रा ऋषि मुनिहरूले पनि परम पद प्राप्त गर्नुभयो भन्ने हाम्रो यो शास्त्रमा बताइएको छ। त्यही भएर पनि हाम्रो यो नेपाल तपोभूमि पक्का पनि के हो त, तीर्थस्थलमा, मठ मन्दिरमा अगाडि छ भन्ने म जान्न चाहन्छु।
एकदम। जस्तो अहिलेको पुस्ताहरूलाई हाम्रो धर्म संस्कार संस्कृतिप्रति आकर्षित कसरी गर्न सकिन्छ गुरु?
यस्तो म त पहिलो कुरो त यो भन्छु कि घर घरबाट एउटा अभियान चलाउनुपर्छ।
हजुर।
हामीले बाटो बाटोमा माइक फुक्दै कुनै संस्थागत रूपमा सङ्गठित हुँदै गर्दाखेरिमा हुँदैन। किन भन्दा जन जनलाई हामीले शिक्षा दिन सक्यौँ भने त्यो सानो बच्चालाई हामीले आज शङ्ख ध्वनि बजाउन सिक्यौँ भने भोलि गएर उसले शङ्ख बजाउँछ।
एकदम।
आजबाट हामीले पूजा गर्दा सँगसँगै त्यो बालबच्चालाई, सानो बच्चालाई पूजा चौकीमा लगेर ओम जय जगदीश हरे भन्न सिकायौँ भने भोलि उसले त्यही पाठ सिक्छ। हामीले आफ्ना हिन्दू धर्मको बारेमा उसलाई पाठ सिकाउन सक्यौँ भने उसले हिन्दू धर्मको बारेमा बुझ्छ र पछि उसले त्यो ज्ञान अरूलाई दिन सक्छ। त्यही भएर म त भन्छु साना बच्चाहरूलाई जो उनीहरूले कुन धर्ममा अगाडि बढौँ, कुन ज्ञान लिउँ, कपुरी क र एबिसिडी पढ्ने बेलामा शिक्षा सँगसँगै संस्कारलाई पनि अगाडि बढाउन सक्यौँ भने हामीले हिन्दू धर्मलाई अगाडि बढाउन सक्छौँ र उनीहरूले ज्ञान प्राप्त गर्न सक्छन्।
भनेपछि तपाईँले भन्न खोजेको शिक्षा नीतिमा नै हाम्रो वैदिक अथवा सनातन धर्मको विषय राख्नुपर्छ भन्नु खोज्नुभयो?
अवश्य अवश्य पनि, किन भन्दा पहिला पहिला हामीभन्दा धेरै पुस्ता अगाडि पनि एउटा सरकारी विद्यालयमा संस्कृत शिक्षा पढाइन्थ्यो, नैतिक शिक्षा पढाइन्थ्यो।
एकदम। हो।
यसले गर्दा हामी नैतिकवान बन्थ्यौँ। हामी संस्कृति के रहेछ त, हाम्रो मूल ग्रन्थ के रहेछ त, यो ग्रन्थमा के राखिएको रहेछ त, हिन्दू धर्म के रहेछ त भन्ने ज्ञान त आम जनमा हुन्थ्यो नि। किन भन्दा अहिले पनि एक घर घरबाट नपढ्ने विद्यार्थी कोही छन् त?
छैन, छ,
शिक्षा सबैमा छ, तर एक गिलास पानी पनि अतिथिलाई दिनुपर्छ भन्ने ज्ञान छैन।
छैन। हो।
यो ज्ञान दिलाउनका लागि नै हामीले संस्कृत शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
जुन अहिलेको राज्य सरकारले, वर्तमान परिस्थितिको सरकारले हाम्रो संस्कृतिलाई रक्षा गर्ने सम्भावना कतिको देख्नु भएको छ?
यस्तो हो, अब नयाँ सरकार भर्खर भर्खर आएको छ, यिनीहरूको नीतिहरू त हामीले अझ पनि राम्रोसँग बुझ्न पाएका छैनौँ।
हजुर।
जसरी हिन्दू धर्म अवलम्बित नेपाल अगाडि बढ्न सकेन भन्ने चाहिँ मैले देखेको छैन। यसमा अगाडि यसले पनि राम्रो गर्ला भन्ने कुरा, जसमा हिन्दू धर्म भनेको एउटा वैदिक हो, वेदमा बताइएका सारा कुराहरू छन् र यसै गरी अगाडि बढ्यो भने केही गर्न सक्ला भन्ने पनि आश चाहिँ थोरै पनि लागेको छ, आश छ,
हजुर। आश छ तर भर पर्नु भएको छैन भने यो सरकारले अहिलेको हिन्दू राष्ट्र कायम गर्दैन भन्ने तपाईँ आशावादी हुनुहुन्छ अथवा?
पक्का पनि छैन, गर्न सक्दैन, हिन्दू धर्म कायम गर्न सक्दैन। जबकि 81% हिन्दू भएका मुलुकलाई एउटा हिन्दू धर्म राज्य घोषणा गर्न सरकारले सक्दैन र यो नीति बा अगाडि बढाउन सक्दैन।
हजुर।
विभिन्न कार्यक्रमहरू कार्ययोजना अगाडि बढाउँदाखेरि धर्ममा टेकेर कुनै पनि कार्ययोजना अगाडि बढाउन सक्दैन भने यो सरकारले हिन्दू धर्म चाहिँ अगाडि बढाउला भनेर कसरी हामीले सोच्न सकौँला र?
हजुर।
हिन्दू धर्म बढाउनलाई हामी वैदिक र वेद पढेका व्यक्तिहरू अगाडि नलागेसम्म कहिले पनि हिन्दू धर्म कायम होला जस्तो मलाई लाग्दैन।
तपाईँहरू कतिको लाग्नु भएको छ त हिन्दू राष्ट्र कायम गर्नको निमित्त?
पक्का पनि लागेका छौँ, हामी घर घरमा लागेका छौँ, घर घरबाट विभिन्न साङ्गठिक रूपमा लागेका छौँ, विभिन्न सङ्गठन बनाएर हिन्दू धर्म चाहिँ लाग्नुपर्छ, हिन्दू धर्मले हामीलाई चाहिँ अगाडि बढाउँछ भनेर हामी लागिरहेका छौँ।
हजुर।
विभिन्न हाम्रा सन्यासी गुरुहरूसँग कोर्डिनेसन गर्दै, हाम्रा विभिन्न वेद पढेका बटुकहरूसँग कोर्डिनेसन गर्दै, गुरुकुलहरूमा कोर्डिनेसन गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ।
हजुर।
सम्भवतः हामी सफल हुन्छौँ, किनकि सत्यको मार्गमा लागेपछि असफल हुने त कुरै भएन। केही समय लाग्ला, तर पक्का पनि हिन्दू राज्य चाहिँ हामीले बनाएरै छाड्छौँ।
तपाईँहरूले कसरी हिन्दू राष्ट्र बनाउँछौँ भन्दै हुनुहुन्छ? आन्दोलन मार्फत कि चुनाव मार्फत कि होइन सहमतिको मार्फत कि वार्ता मार्फत कि कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
यस्तो हो, मुख्य कुरा त हामी एउटा वैदिक परम्परामा टेकिएका मान्छेले अहिंसावाद हुन्छौँ।
हजुर।
हामीले कुनै आन्दोलन मार्फत, कुनै पनि आक्रोश मार्फत होइन कि जन जनमा चाहिँ एउटा चाहिँ हिन्दू धर्मको चाहिँ ज्ञान दिलाउँदै दिलाउँदै जन जनबाट चाहिँ अब हिन्दू धर्म हामीले कायम गर्नुपर्छ है भनेर सबै जनतालाई हामी बनाएर त्यो बुदागत रूपमा टिपाएर अनि बल्ल हामी सडकमा आएर शान्तिपूर्ण रूपमा जन जनलाई भावना जगाउँदै अनि पक्का पनि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ।
तपाईँहरूको योजना कति वर्षसम्मको छ त यो पुरा गर्ने भन्ने एउटा योजना बनाउनु भएको छ?
यो ठ्याक्कै यति वर्षको भन्ने योजना छैन। हेर्नुहोस्, अब यसमा चाहिँ केही समय त पक्का पनि लाग्छ, किनकि अहिलेका युवा पुस्ताहरू विभिन्न चाहिँ अब नयाँ जुन चाहिँ छन् नयाँ धर्मतिर लागेर र हाम्रो नेपालमै भन्नुपर्दा कति आर्थिक रूपमा पनि सङ्कट छन्, त्यस्ता परिवारलाई हेरेर चाहिँ नयाँ धर्महरूले चाहिँ केही आलम्बन देखाउँदै, पैसा देखाउँदै, केही लोभ देखाउँदै धर्म परिवर्तन गरिरहेका छन्।
हजुर। हजुर। एकदम।
यिनीहरूलाई पहिला हामीले जगाउन सक्नु पर्यो। यिनीहरूलाई पहिला हामीले धर्म परिवर्तन चाहिँ मूल पाप हो, महापाप हो भन्ने कुरा जगाउन सक्नु पर्यो। यो गर्दै गर्दै जाँदा लाग्ला केही 10, 15, 20, 25 वर्षसम्म हामीले पक्का पनि हिन्दू राज्य सिर्जना गर्न सक्छौँ जस्तो लाग्छ।
अनि त्यति वर्षसम्म त हिन्दू राष्ट्र होइन कि हिन्दूहरू एकजना नै नहुने हो कि गुरु? विदेशीका दिन प्रतिदिन हस्तक्षेप त गरिरहेकै छ।
हजुर हजुर
केही वर्षभन्दा अगाडिको अहिलेको वर्ष झन् 2 गुणा 4 होइन बढ्दै गइरहेको छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ त यहाँले?
यस्तो हो, हामीले छिटो खाउँ जल्दी मरौँ कहिले पनि गर्नु हुँदैन।
हजुर
यसमा चाहिँ हामीलाई केही समय पक्का पनि लाग्छ। किन भन्दा हिन्दू चाहिँ धर्ममा सरकारको पनि ध्यान आकर्षण नभइसकेपछि यसलाई हामीले अवलम्बन गर्न त अवश्य पनि टाइम लाग्छ, अवश्य पनि समय लाग्छ। किन भन्दा सरकारमा पनि एउटा त्यस नीति हुनु पऱ्यो कि हिन्दू धर्म भनेको हाम्रो वैदिक धर्म हो भन्ने एउटा नीति गएको भए त 5-7 वर्षमा पक्का पनि हिन्दू राज्य हामीले ल्याउन सक्थ्यौँ। सरकारमा पनि यो ध्यान आकर्षण नगएका कारणले गर्दा चाहिँ हामीलाई केही समय पक्का पनि लाग्छ। र हजुरले भने जस्तै गरेर हिन्दू धर्म सकिन्छ कि भन्ने चाहिँ छैन। किन भन्दा हामीले बाहिरी रूपमा देख्दाखेरिमा हिन्दू धर्म नदेखिएको हो, तर भित्री रूपमा चाहिँ हिन्दू धर्म पालना गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ।
हजुर। जस्तो हिन्दूहरू एकता हुन्नन्, विभाजित हुन्छ, एउटा गुरुले अर्को गुरुलाई स्वीकार्दैन, अर्को गुरुले अर्को गुरुलाई स्वीकार्दैनन्, एउटा संस्थाले अर्को संस्थालाई स्वीकार्दैनन्, एकजुट हुँदैनन्, आफ्नो संस्थालाई मात्र लिएर जाने भन्ने छन्।
हजुर,
कसरी तपाईँले सबै संस्थाहरू सबै हिन्दूहरूलाई एकजुट बनाउने सोचमा राख्नु भएको छ?
पक्का पनि यो पनि हजुरले राम्रो प्रश्न गर्नुभयो। किन भन्दाखेरिमा विभिन्न सङ्घ सङ्स्थाहरूको चाहिँ अब सङ्गठनहरू भइरहेका छन्, पण्डित पण्डित बिचमा द्वन्द्व भइरहेका छन् होइन।
एकदम। हजुर
अब भन्छ पण्डित पण्डितम दृष्टा स्वानवत घुरघुरायति भन्छ क्या। एउटा पण्डितले चाहिँ अर्को पण्डितले गरेका कुराहरूलाई खण्डित गर्ने कुरा भइरहेको छ।
हजुर।
जबसम्म पण्डितको एकता हुँदैन, जबसम्म एउटै उद्देश्य लिएर हिँडेका संस्थाहरूको धार एउटै बन्न सक्दैन, तबसम्म त हामीले हिन्दू राज्य कायम गर्न बहुत गाह्रो हुन्छ हामीलाई।
एकदम।
पहिला कुरोमा हामीले जनजनमा यो कुरा चाहिँ हुनु पर्यो कि हाम्रो ओमकार ध्वनि र हिन्दू परम्पराले नै गर्न खोजेका कुराहरू एउटा हुन्। यसलाई हामीले ओमकार ध्वनिले गरेका विभिन्न कार्यान्वयन कुराहरूले हिन्दू धर्मले उसलाई हस्तक्षेप गर्ने र हिन्दू धर्मले गर्न खोजेका कुराहरू चाहिँ ओमकार ध्वनिले हस्तक्षेप गर्ने कुराहरू चाहिँ हामीले कदापि गर्नु हुँदैन। एउटा पण्डितले गरेको कुरामा अर्को पण्डितले हामीले उसलाई चाहिँ समर्थन गर्नुपर्छ, विरोध होइन भन्ने कुरा जनभावनामा जहिलेसम्म जगाउन सक्दैनौँ तबसम्म हामीलाई एकदमै गाह्रो हुन्छ।
हजुर
अहिले हजुरले भने जस्तै यस्तै भइरहेको छ। एउटा गुरुले कुनै दार्शनिक प्रवचन गर्नुभयो, एउटा गुरुले कुनै पनि कार्यान्वयनको कुराहरू अगाडि बढाउनु भयो भने अर्को गुरुले चाहिँ त्यसको विरोध गर्दै गर्नुभएको छ भन्दा आफै ठुलो हुने काम गरिरहनु भएको छ। जबसम्म एकल रूपमा त कहिले पनि अगाडि बढ्न सकिँदैन नि।
एकदम।
एक थुकी सुकी हजार थुकी नदी भन्छ। त्यही भएर सबै पण्डितलाई एकताबद्धका रूपमा अगाडि बढाउँदै सबै सङ्घ संस्थाहरूलाई जसले हिन्दूको चाहिँ प्रशंसा गर्छ, जसले हिन्दू धर्म ल्याउनका लागि चाहिँ कटिबद्ध रूपमा दिनरात एक गरेर लागिरहेको छ, त्यस्ता सङ्गठनहरूलाई चाहिँ साङ्गठिक रूपमा अगाडि बढाउँदै एकताबद्ध रूपमा अगाडि बढाउँदै अगाडि बढ्यौँ भने अनि हामीले यो हिन्दू धर्म पक्का पनि हामीले अगाडि बढाउन सक्छौँ।
तपाईँहरूले कतिको सङ्घ संस्था, हिन्दू सङ्घ संस्थाहरूसँग छलफल अन्तर्क्रिया गर्दै अगाडि बढ्नुभएको छ त?
पक्का पनि गरिएको छ। किन भन्दा हामीले त वेद पढेर आयौँ, सानै उमेरदेखि गुरुकुल पढेर आयौँ, हामीले हिन्दू धर्म के हो भनेको हामीलाई थाहा छ, वेदले के भन्दै गरेको छ ती कुरा थाहा छ, उपनिषद् गीताले भनेका कुरा हामीलाई सबै कुरा थाहा छ।
हजुर हजुर।
अब यदि हामीले नै गरेनौँ भने कसले गर्छ?
एकदम
जसले वेद पढ्यो उसले नै हिन्दू धर्मको र वेदको विरोध गर्दै हिँड्यो भने धर्म बचाउँछ कसले, वेद बचाउँछ कसले? पाश्चात्य मुलुकले बचाउँदैन, इङ्ग्लिस पढेका व्यक्तिहरूले त बताउँदैन, पक्का पनि बताउँदैन भने यदि हामीले नै बचाएन भने कसले बचाउँछ?
एकदम बचाउन्न हो।
त्यस कारणले हामीले अहोरात्र लागिरहेका छौँ हिन्दू राज्य कसरी कुन धारबाट अगाडि बढ्यो भने चाहिँ हामीले हिन्दू राज्य कायम गर्न सकौँला, कुन माध्यमबाट हामी अगाडि बढ्यौँ भने चाहिँ हामीले सबै जनमानसमा चाहिँ हिन्दू धर्मको चाहिँ ओहो हो है भने जस्तो पार्न सक्छौँ भनेर हामी एकबद्ध रूपमा लागिरहेका छौँ। सानो संस्थाका रूपमा हामी अगाडि बढ्दै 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 हाम्रा कारणहरू विभिन्न ठाउँमा बुझाउँदै अगाडि बढिरहेका छौँ।
जस्तो सनातन हिन्दू अथवा वेदसँग अहिलेको विज्ञानलाई कसरी हेर्नुभएको छ त? यसको भिन्नता के छ? अहिलेको हाम्रो जुन धर्म संस्कार संस्कृति र अहिलेको आधुनिक विज्ञानसँग कसरी जोडेर हेर्नु भएको छ?
यस्तो मैले त अघि नै हजुरलाई बताइहालेँ, अहिलेका जति पनि आधुनिक जुन वैज्ञानिक कुराहरू छन्, यी वैज्ञानिक कुरा जति पनि कुरा छन् त्यो वेदमा नबताएको कुरा कुनै पनि छैनन्।
हजुर
आजभन्दा लाखौँ वर्ष अगाडि सृजित भएका यी वेदहरूले अहिले बनाएका हरेक कुराका आविष्कार, हरेक कुराका यी साइन्समा चाहिँ टेकेर अगाडि बढेका हरेक कुराहरू चाहिँ के छ भन्दा हाम्रा वेदले बताएका कुरा छन्। भनेदेखि हामीले वेदलाई नै पछ्याउँदै अगाडि बढ्यौँ भने त विभिन्न आविष्कार हामीले आफैले गर्न सक्दो रहेछौँ नि भन्ने कुरा। त्यही भएर वेदलाई नै अवलम्बन गराएर वेदलाई नै अगाडि सारेर यदि हामीले गऱ्यौँ भने अहिलेका वैज्ञानिक युगलाई पनि हामीले चुनौती दिन सक्ने शक्ति चाहिँ यो वेदमा छ भन्ने भन्न चाहन्छु। हामीले विभिन्न जनजनमा जनभावनामा चाहिँ हामीले एउटा चाहिँ बताउन सकेर तर रोजगारको सृजना गर्न हामीले सकिँदैन। यो पक्कै पनि यी कुरा चाहिँ सरकारका माध्यमबाट जाओस् र कोही पनि नेपाली चाहिँ विदेशी नै नपरोस्। किन भन्दा विदेशी सङ्गत हुन्छ पक्का पनि, क्रिस्चियन मुलुकको सङ्गत हुन्छ, एक दिन दुई दिन तिन दिन भन्दा भन्दै सङ्गतै जायते फलम भन्छ, जस्तो सङ्गत गरे फल पनि त्यस्तै मिल्ने हो।
एकदम।
त्यही भएर यस्ता किसिमबाट हामीले क्रिस्चियन मुलुकमा हामीले नेपालीहरूलाई पठाउन पाएनौँ भने, पठाएनौँ भने नै हाम्रो हिन्दू धर्म अझ जोगिन सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब हामी अन्तमा आइसकेका छौँ, यदि आम जनसमुदायलाई हजुरले भन्नुपर्ने केही छुटेका कुराहरू छ भने राखिदिनुहोस् न गुरु।
हजुर, म सबैलाई के भन्न चाहन्छु भन्दाखेरिमा आम जनताहरूले पहिला हिन्दू धर्म के हो त्यो बुझ्नुहोस्, वैदिक कुराहरू के हो त्यो बुझ्नुहोस्, वैदिक धर्म के हो त्यो बुझ्नुहोस् र आफ्ना सन्ततिहरूलाई पनि यो ज्ञान गराउनुहोस्, जसले गर्दा आफ्नै आफ्नो परिवारद्वारा आफ्ना सन्ततिलाई दिएको जस्तो शिक्षा कसैले पनि दिन सक्दैन र कसैले पनि टेर्दैनन्। त्यो भएर एउटा घरबाट एउटा मात्रै हिन्दू धर्मको बारेमा बुझ्ने रह्यो भने हामीले पक्का पनि धर्ममा टेकेर, हामीले पक्का पनि हिन्दू धर्मलाई टेकेर अगाडि बढ्न सक्छौँ र हाम्रो रक्षा पनि हुन्छ जस्तो हामीलाई लाग्छ।
धन्यवाद गुरु, जुन तपाईँको अमूल्य समय हाम्रो माझ, हाम्रो मिडियामा सञ्चार माध्यमबाट जुन आम मान्छेले बुझ्ने गरी बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ गुरु।